अर्डर गरौँ। गरिदिउँ न, कस्तो रहेछ त्यो, एकदमै झुट खालको हुँदो रहेछ कि राम्रो हुँदो रहेछ। र यो डायमन्ड रेस्टुरेन्ट बार, यो रेटिङ हेर्दा त 3.89 समथिङ मात्रै छ। यो खासै राम्रो रेटिङ चाहिँ होइन, तर पनि एकचोटि ट्राई गरिदिउँ न होइन, के कस्तो रहेछ। राम्रो रहेछ भने म राम्रो भन्छु, नराम्रो छ भने नराम्रै भन्छु मैले होइन। कर्मले गरी खाने हो, कर्म जति राम्रो भयो त्यति नै भाग्यरेखा राम्रो हुने हो। कर्म राम्रो भएन भने भाग्यरेखा पनि राम्रो हुँदैन। मान्छेले चाहिँ के भन्छन् थाहा छ, ए काम गरेपछि फाइदा किन हुन्न भन्छन् होइन। कहिलेकाहीँ त काम गरे पनि फाइदा हुन्न कि। मेरो कपाल देखेर केटीहरूले लोभ मान्छन्, दारी देखेर केटाहरू लोभ मान्छन्, मलाई देखेर कसैले लोभ मान्दैन। फेरि के पकाउनु लागेको छोरोले?
पहिले चटपटे।
यो तिम्रो ग्यास हो? गुड मर्निङ, नमस्ते, राधे राधे। आज हामीहरूको प्लान त खासै केही पनि छैन होइन। मेरो त डेली रुटिन नानीलाई छोड्न जानुपर्छ, छोडेर आउँछु। मेरो मैयाले चाहिँ बिरयानी खाने रे आज।
Hello guys, good morning.
मेरो लागि किन नमगाइदिने?
भेज खानु नि त।
के भेज त भेज खाने, भेज साग खाने हो र बाहिरको?
भेज बिरयानी।
भेज बिरयानी हुँदा गथ्यो हुन्न, राम्रो हुँदैन।
नान रोटी खाऊ।
नान रोटी भाउ, तर नान रोटी नै खान्न मैले, त्यो एकदमै तेल हालेको हुन्छ, मेरो नै पेट नै डिस्टर्ब छ।
नान रोटीमा तेल हाल्छ र?
बटर नानभन्दा अरू मिठो हुन्न नि त। फेरि भिन्डी छ कि नै? भिन्डीको तरकारी बनाउन आज खाउँला।
भिन्डी ल्याउनु पर्छ।
के खाने तिमीले?
मैले बर्गर खाने।
बर्गर पाउँछ यहाँ।
पाउँदैन होला।
पाउँछ, बनाना छ। अनि घरले जाने होइन, पछि जाने हो।
हो र?
खाइबसिसकेपछि घरले जाने। ल प्याकेट दिन्छ।
के पकाउनु लागेको छोरोले?
पहिले चटपटे।
यो तिम्रो ग्यास हो?
ग्यास पाइना छ।
तिम्रो चटपटे बनाउने हो कि बाबालाई बर्गर बनाइदिन्छौ त?
मम्मीले चटपटे बनाइदिएछ नि, अनि बाबाले बर्गर बनाउनु।
हो, अनि बाबालाई चिया खान मन लाग्छ मर्निङमा।
बनाइदिन्छ।
बनाइदिन्छौ? ल।
घरसँग।
अदुवा पनि राखिदेऊ ल।
हुन्छ।
ल।
अदुवा त राख्ने होइन, घरमा खाने हो।
अनि अदुवा राख्ने खाने त भनेको, म चियामा अदुवा पनि हालिदिउ पिसेर भनेको।
हुन्छ हुन्छ।
है, लसुन चाहिँ नहाले ल।
हुन्छ।
टमाटर नि?
टमाटर हाल्ने?
चियामा टमाटर हाल्छन् र?
होइन के, बर्गरमा हाल्छ।
बर्गरमा हाल्छन्। बर्गरमा के के हाल्छन् छोरो?
टमाटर, प्याज, लसुन, चिज,
अरू? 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 चिज, अरू?
मिट।
के को मिट हाल्छन्?
मासुको।
मासुकोलाई त मिट भन्छ के र? अनि बाबाले मिट खान्न, बाबालाई भेजिटेरियन भेज बनाइदिउ नि त बर्गर।
बर्गर भेजिटेबल।
भेजिटेबल हालेर बर्गर बनाइदिउ ल बाबालाई। तिमी फेरि के गरे त?
पानी ल्याइदिएको छु कि।
पानी त्यसो माथि अलि माथि लैजाऊ, पानी खान्छु म। ल्याऊ पानी ल्याउने, अड्डे अड्डे गर्ने। आफै खाउ छोरी अब। नानी रेडी भयो? यो चाहिँ मैले लगाउने सनस्क्रिन हो, थोरै यति लगाउँछु, कहिले कहिले त लगाउँदिनँ, कहिले काहीँ मात्रै हो। मेरो छोरी बाबाले के लगाएको? आन्टी आउनु भएको छैन अरे? आन्टी आउनु भएको छैन अरे? किन बस्ने छ र? बाबासँग जान्छु, हिँड अन्त म लग्छु तिमीलाई। बाबासँग जान्छु रे के, कस्तो हो कि न्यु खोज्ने छोरीले पनि। यो मेरो कपाल हो, मेरो कपाल देखेर केटीहरूले लोभ मान्छन्, दारी देखेर केटाहरू लोभ मान्छन्, मलाई देखेर कसैले लोभ मान्दैन फेरि। आऊ छोरा आऊ आऊ, म चस्मा लगाउँछु ल।
आउँछ।
आउन भन्दै थियो। अलि हिँड छिटो छिटो। छिटो क्या माम धेरै खायो ल स्कुलमा। हस् यता हेर कि चित्त हेर, बाहिर यस्तो मिठो घाम लागेको छ छोरो।
हेर न, बत्तीको।
मिठो घाम लागेको छ बाहिर। हिँड हिँड हिँड।
अड्यो। अब नुहाइधुवाइ गर्छु। फेरि म नुहाइधुवाइ ट्याक्क 11 बजीदेखि हो नि त मेरो काम। अब हात हेर्ने जस्तो काम चाहिँ नुहाएरै गर्नुपर्छ। अनि एकछिन हल्का जप पनि गर्नुपर्छ, देवी माताको जप गर्नु पर्यो थोरै होइन। देवी माताको आशीर्वादहरू पनि आउनु धेरै राम्रो हो नि त। मलाई चाहिँ आशीर्वाद चाहिन्छ अन्त कर्मले गरी खाने हो। कर्म जति राम्रो भयो त्यति नै बाँकी रेखा राम्रो हुने हो। कर्म राम्रो भएन भने बाँकी रेखा पनि राम्रो हुँदैन। मान्छेले चाहिँ के भन्छन् थाहा छ, ए काम गरेपछि फाइदा किन हुन्न भन्छन् होइन। कहिलेकाहीँ त काम गरे पनि फाइदा हुन्न कि, रेखामा थाहा हुन्छ। रेखामा मैले त के भन्छु भने पत्याउँदै नपत्याउने मान्छे हुन्छन् नि, जो कि यो भविष्यवाणी नपत्याउने। अब त्यस्तै त्यस्तैमा गएर हेराएपछि त हाम्रो केलाई लाग्यो र होइन। पत्याउँदै नपत्याउने मान्छे चाहिँ एकचोटि भेटेर देखाउनु भयो भने त फ्यानै बनाइदिन्छु मैले। ठिक छ, सबैको दिन शुभ रहोस्। कति बजेको छ अहिले? ठ्याक 9 बज्यो है। 9, 10, 11 बजे एकजना आउँदै हुनुहुन्छ। अनि 12:30 पनि छ बजे लाग्छ मलाई, के छ हेर्नुपर्छ। अनि त्यसपछि फेरि हो दिनमा 2जना 3जना म्याक्सिमम् हेर्ने भनेको। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। हजुरहरूले सब्सक्राइब चाहिँ गर्नुहुन्न क्या, मलाई दुःख लाग्छ त्यो। हेर्ने चाहिँ धेरैले, सब्सक्राइब कम गर्ने हो नि त। च्यानल नै कति नै भएको छ र मेरो होइन, कहिलेकाहीँ एक महिना भएको छैन। के खान लड्डु चाहियो र मलाई फेरि होइन। मान्छेको त 10 वर्ष चल्दैन र एक्कासी भाइरल हुन्छ। जब एक महिनामा च्यानल नचलेर भाइरल हुने त्यो त होइन पक्कै पनि होइन। 4 वर्ष त लाग्छ होला, 100-100 भ्युजमै अड्डिनुपर्छ 4 वर्षमा, त्यो त थाहा छ। त्यही भएर मैले डेली भिडियो हाल्छु। हजुरले लाइक गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, सब्सक्राइब गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, हेरे हेर्नुहोस्, नहेरे नहेर्नुहोस्। 4 वर्षसम्म रेगुलर, 5-6 वर्षसम्म भनौँ न, एक भ्युज नभए पनि मेरो चाहिँ चलिरहन्छ भिडियो। हजुरको इच्छा हेर्ने नहेर्ने र सब्सक्राइब गरे नगर्ने हजुरको इच्छा।
कपडा।
कस्तो सुरुवाल कुर्ता खै कति हो त्यसको रेट?
27।
नकिन के?
किन्छु भन्ने भएको थियो त, दिन्न त फेरि।
अनि 2500 भने 2700 किन भन्ने त फेरि?
2500 त अर्को लाग्यो त, तपाईँले फेरि यसलाई हो 2500 यसलाई।
2500 हो, अनि 2700 अर्कोलाई?
भन्नु आफै।
2700को किन नि त, राम्रो छ त्यो।
कलर अलि।
पैसा छैन मसँग फेरि, कहाँ दिनु त?
किडनी बेचेर भइहाल्यो।
तिमी त भुर्कीमा हाल्यौ त पैसा। मेरो आज पो किडनी बेचेर लाउने, भोलि के लाउँछु त अनि?
एक वर्षलाई बाँचुन्जेललाई पुग्ला त।
तिम्रो भिडियोमा, टिकटक भिडियोमा 10वटा रोल गर्दाखेरि 2टा त कपडाको बेच्ने विज्ञापनै आउँछ क्या। ल्याउन रोल गरौँ न, ल्याउन। अनि टिकटकमा जाऊँ, कसको हेरेर बसिछन् फेरि। ब्याक गरौँ, ब्याक गरौँ, हेर त ल, यो भयो होइन, यो एउटा भयो, दुईवटा, तिनवटा, चारवटा होइन, पाँचवटा, छवटा बच्यो कि तिमी आएन कि आउँदैन कि? सातवटा, आठवटा, आइगयो, एउटा आयो, कपडाको विज्ञापन एउटा आयो, नौवटा, 10वटा आएन, एउटा आयो,
के हेर्नु मैले हेर्दै हेर्दै
एउटा त आयो त। हामी चाहिँ नानी लिन जान लाग्यो। छिटो मेरो जुत्ता कहाँ छ त? जुत्ता
चप्पल लगाउनु।
ल्याउन त्यो। स्कुलबाट आउँदाखेरि एकचोटिमा कति खर्च गर्छ नानीले। ए भगवान्, के हो त्यो? मिठो लाग्छ तिमीलाई? ले म खोलिदिन्छु। त्यसरी त्यसरी खोल्दैन नि यस्तो आइयो गरी यस्तो गरेर यो।
फोटो चलाइरहेछ।
हे भगवान्। चढाइदिउ, एउटा एउटा दिउ।
25 1400।
एउटा।
एउटा फाइदा आउँदो रहेछ।
खाऊ। कति खुसी, कति खुसी। म पनि एउटा खान्छु।
खाऊ।
के गर्न आएको छोरो यो?
बक्खन अहिले नरहेर अनि भोलि लगाइदिएछ।
के गरे अरे?
बक्खन नुहाइदिएर अनि बहिनीको घर जानु लाहा।
ए, त्यो डललाई नुहाइ नुहाइ गरिदिएको। ए।
बसेर गर्छु यो त।
मम्मीलाई सरप्राइज दिउँ है आज, अर्डर गरेर राखेर है।
गाडी।
आज रक्षा चाहिँ छैनन्, बाहिर गइछन्। आज सरप्राइज टाइपको एउटा। अब कति बज्यो अहिले? 5 बजिसकेको छ। अस्ति एकचोटि बिरयानी खाएको चाहिँ खासै मिठो लागेन अरे, फुडमान्डुबाटै अर्डर गरेको थिएँ। आज म हजुरलाई एकदमै राम्रो रेटिङ भएको बिरयानीको सपबाट अर्डर गर्छु, फुडमान्डुबाटै। हेरौँ के कस्तो हुँदो रहेछ होइन। सरप्राइज पनि दिउँला होइन, बिरयानी अर्डर गरिदिउँ। मैले चाहिँ खाँदिनँ मटन बिरयानी, कुनै पनि खाँदिनँ मैले। बिरयानी त भेज बिरयानी मिठो पनि हुँदैन।
अनि बर्गर खाऊ, अनि मटन खाऊ।
मैले तिमीले खाने त मटन तिमीले खान्छौ, चिकन पनि तिमी खान्छौ, अनि बाबाले केही नखाने?
के खाने तिमीले?
मम्मीलाई अर्डर गरिदिउँ, मटन अर्डर गरिदिउँ है।
मम्मीले के खान्छ?
मम्मीले मटन बिरयानी खाने रे।
म बनाइदिन्छु।
तिमीले जान्दिनौ।
जान्छु।
तिमीले पनि बनाइदियो, म पनि अर्डर गरिदिन्छु है।
हुन्छ।
ल, यहाँबाट अर्डर गरौँ। गाइज, यहाँ हेर्नुहोस्, बिरयानीमा क्लिक गर्दा बित्तिकै मैले यहाँ अफर बिरयानी देखेँ। तर एकचोटि ट्राई गरिदिउँ न कस्तो रहेछ। त्यो एकदमै झुट खालको हुँदो रहेछ कि राम्रो हुँदो रहेछ। र यो डायमन्ड रेस्टुरेन्ट बार, यो रेटिङ हेर्दा त 3.89 समथिङ मात्रै छ। यो खासै राम्रो रेटिङ चाहिँ होइन, तर पनि एकचोटि ट्राई गरिदिउँ न होइन, के कस्तो रहेछ। राम्रो रहेछ भने म राम्रो भन्छु, नराम्रो छ भने नराम्रै भन्छु मैले होइन। मेमा गयौँ हामी। अब यहाँ अफर भनेपछि मटन दम बिरयानी, मेबी यो मटनै खाने हो उनले पनि होइन। भ्यू बास्केटमा जाउँ। 114 रुपियाँ चार्ज। यसलाई के गरेँ मैले, अर्डर रिप्लेस भयो है गाइज। मैले अर्डर कति बजे गरेको छु हेर्नुहोस् यहाँनिर होइन, 5 बजेर 14 मिनटमा गरेको छ। अब उसले कति समयमा ल्याइदिन्छन् है। अफरवाला कस्तो हुँदो रहेछ नि त, त्यो पनि जान्न पऱ्यो नि त। अफर भन्दैमा राम्रो हुन्छ कि हुँदैन होइन। त्यो रेस्टुरेन्टको त्यो खासै मलाई चाहिँ रिभ्यू तपाईँको त्यो 3 पोइन्ट समथिङ कतिको छ, खासै मलाई राम्रो त लागिरहेको छैन होइन। हेरौँ, बेस्ट पनि हुनसक्छ। भर्खर फुडमान्डुबाट फोन आएको थियो, त्यो कति रेट चाहिँ इन्क्रिज गर्नुभएको रहेछ है, यो अफर रेट होइन भनेर भन्दैछ कि होइन। त्यही पनि कन्फर्म त भएको छैन, तर यो चाहिँ गर्नु हुँदैन कि। अब त्यो अफर रेट भनेर राखिहाल्ने, अनि हामीले फेरि पुछेर फोन गरेर त्यो रेट इन्क्रिज हो, त्यो चाहिँ तपाईँको रेट बढेको रहेछ भन्न त पाइएन नि त होइन। अफर रेट भनेरै मैले बुक गरेको हो नि त त्यहाँबाट, नत्र मैले गर्ने थिइनँ, कस्तो रहेछ चेक गरिदिउँ भनेर होइन। हो, यो चाहिँ गलत हो, यो चाहिँ फुडमान्डुले सच्याउनु पर्ने कुरा हो, यो उनीहरूले आफै भ्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा रेटिङ मैले कम दिइसकेँ फुडमान्डुलाई होइन। पठाओबाट त मैले अर्डर गरेको छैन, पठाओको म भोलि पर्सितिर चेक गर्ने हो, तर फुडमान्डुलाई एउटा रेटिङ कम चाहिँ भइसक्यो। एउटा अर्डरको लागि मलाई दुईचोटि फोन आइसक्यो। एकचोटि रेट बढेको रहेछ, उहाँ कम रेट भएको रहेछ, अफरमा होइन भन्ने टाइपले एउटा फोन आयो। एउटा फोन चाहिँ रेट के अरे टाइम तपाईँको आधी घन्टा एक्स्ट्रा टाइम लाग्छ भनेर 6:15 को टाइम आयो। दुईचोटि फोन आइसक्यो होइन। रेट चाहिँ अब इन्क्रिज चाहिँ भएन होइन। अहिलेसम्म चाहिँ बिल हेरौँला के कतिको आउँछ। अहिले कति भएको छ भनेपछि 6 बज्न 15 मिनट बाँकी छ। उनीहरूले चाहिँ 6:15मा आउँछ भनेर भनिरहेको छन् होइन। चाहिँ आयो होइन, म्यासेज चाहिँ आयो, हेरौँ है त म्यासेजमा के होइन। यो अर्डर नम्बर यति छ होइन, पिक फ्रम the रेस्टुरेन्टबाट पिक भइसकेको छ भनेपछि 5 बजेर 50 मिनटमा। 6:15को टाइम थियो, 5:10 मिनट, अब 5 मिनट जति बाँकी छ। हेरौँ है 5 मिनटमा आउँछ कि आउँदैन। म रिसिभ गरेर आउँछु ल, आउँछ र म जस्तो गएँ तिमी त्यस्तै गर्ने हो र। म चाहिँ सामान रिसिभ गर्छु।
के छ?
के छ खानेकुरा होला?
लुकाइदिउँ है।
हुन्छ, लुकाएर मम्मीलाई दिउँला है।
हुन्छ।
मम्मी कति आउने हो?
आउनु छ।
हो, ल कहाँ लुकाइदिनु त छोरा? कहाँ कहाँ रे छोरा?
यहाँ। यहाँ छ।
यहाँ लुकाइछौ? ए ल ल
कति बेला त ढिलो भयो छोरो।
एकछिन मगाएर भनेर।
के हो यो?
खोला।
वाउ, कसलाई यो छोरो?
ल मटन बिरयानी है, यो कसको? डायमन्ड रेस्टुरेन्ट एन्ड बारबाट आएको छ है गाइस। टेस्ट गर्दा कस्तो छ? दुईवटा मात्रै पिस छ, सानो मात्रै पिस छ नि त, ठुलो पिस छैन नि त।
तिनवटा चारवटा। छैन।
कस्तो छ?
मिठो छ।
अस्ति जस्तो छ कि अझ मिठो छ?
त्योभन्दा मिठो छ।
हो, राम्रो हो यो। ल कति रेटिङ पाँचमा?
5मा 4.5।
4.5को छ। ल बधाई छ, ल बधाई छ, मिठो छ अरे है। अब नेक्स्टचोटि पनि अर्डर गर्ने कुरा आउँछ। चाहिँ रिसाइरहेछ नि बाबाले सलाइन किनिदिएर पनि रिसाउने छोरो। अब चिकनको पो लेग पिस हुन्छ त, मटनको कहाँबाट लेग पिस हुन्छ त? अनि
म त मटनको पनि लेग पिस हुन्छ होला भनेको।
मटनको लेग पिस के त्यो अटाउँछ रे एमा?
अटाउनु पर्यो।
तिमीले खायो कि खाएन रे? खाएन नि, पिरो भएर खाइने हो नि।
बाबी।